के मेयर बालेन शाहको कार्यालय कब्जा गरेका हुन् कर्मचारीहरूले? किन आक्रोशित छन् काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू? मेयर बालेन शाहले प्रमुख प्रशासकीय अधिकृत भ्रष्ट हुन् भनेर उहाँको कार्यकक्षमा नै तालाबन्दी गरेको पनि 3 महिना बढी भइसक्यो र अहिले काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू तलबविहीन छन्। तलब नपाएकै आक्रोशमा अहिले मेयर बालेन शाहको विरुद्धमा जाँदै प्रमुख प्रशासकीय अधिकृतलाई कर्मचारीहरूले साथ दिइरहेको देख्न सकिन्छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले मेयर बालेन शाहलाई कोठामा बसेर निर्देशन नदिन पनि चेतावनी दिएका छन्। आज प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई हाजिर गर्न महानगरस्थित कार्यकक्षमा पुगेका थिए। सोही क्रममा नगर प्रहरीले उनलाई रोक्न खोजेको थियो। नगर प्रहरीले रोक्न खोजेपछि कर्मचारीहरूले गुरागाईको कार्यकक्षमा तोडफोड गरेर उहाँलाई कार्यकक्षभित्र नै उपस्थित गराए। बैठकको क्रममा उपमेयर सुनिता डंगोलले हरेक घटनाको बारेमा आफू जानकार रहेको भन्दै कोठामा बसेर निर्देशन नदिन मेयर बालेनलाई आग्रह गरिन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्नु आउनुभएको छ। उपमेयर थप भन्छिन्, उहाँ हाजिर गर्नु आउँदा यो झडप र कर्मचारी बीचको लडाईँ हुनु पनि राम्रो होइन। यस्तो मनमुटाव संस्थाभित्र हुनु हुँदैन भन्दै प्रमुख प्रशासकीय अधिकृत दोषी प्रमाणित भएको अवस्थामा कारवाही गर्न तयार रहेको उपमेयर डंगोलले बताइन्। साथसाथै मेयर बालेन शाहको अहमताले गर्दा आफूहरूले दुःख पाएको कर्मचारीहरूले बताएका छन्। अबको अवस्था काठमाडौँ महानगरपालिकामा कस्तो रहला? यसरी मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत बीचको मनमुटावले गर्दा कर्मचारीहरूलाई पो जीवन बाँच्न गाह्रो हुने हो कि? समाधान कसरी गर्ने त्यतातिर ध्यान दिन आवश्यक देखिन्छ र दोषी भए कारवाही हुनुपर्छ, नभए प्रतिशोधको भावनाले कुनै संस्था चल्दैन।
भिडन्त नगर्ने हो भने त व्यवस्थापन त गर्नु पर्यो। अब त्यो व्यवस्थापन गर्नको लागि मैले तपाईँलाई उपप्रमुखको हिसाबले यहाँ निर्देशन दिइसके व्यवस्थापन गर्नु भनेर। अझै तपाईँले त्यही कुरामा स्टिक हुनुहुन्छ भने प्रमुखले अगाडि आउनु पर्यो, सबैलाई जवाब। तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ। यहाँ यति धेरै जनप्रतिनिधि, यति धेरै तपाईँको समकालीन साथीहरू सबैजना यहाँ। होइन, आदेश यदि दिने हो भने लिखित आदेश हुनु पर्यो कि त मौखिक आदेश हो भने पनि आफू आएर भन्नुपर्छ होला।